मनसुन फेरि सक्रिय हुँदा गैरातीदेखि देशैभर यसको प्रभाव देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ उपत्यका सहित केही ठाउँमा बिहान पानी परेको छ। बंगालको खाडीबाट आएको जलबाष्पयुक्त हावाले नेपालका अधिकांश स्थानमा वर्षा गराइरहेको मौसमविदले बताएका छन्। पछिल्लो 12 घण्टामा कोशीदेखि लिएर सुदूरपश्चिमसम्मै वर्षा भएको छ। तुलनात्मक रूपमा मधेस र सुदूरपश्चिम प्रदेशमा भने कम वर्षा भएको छ। सिन्धुपाल्चोक, काठमाडौँ, कास्की, लमजुङ, पर्वत, गोर्खा, स्याङ्जा, पाल्पा, मुगु, इलाम, धनकुटा लगायतका जिल्लामा पनि मध्यम वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै मधेस प्रदेशको सप्तरी सहित अरू ठाउँमा पनि राति हल्का पानी परेको छ। आज दिउँसो गण्डकी, बागमती र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही ठाउँहरूमा तथा तराई भूभागका थोरै ठाउँहरूमा मेघगर्जन र चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना छ। आज राति पनि गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका केही ठाउँहरूमा तथा तराई भूभागका थोरै ठाउँहरूमा पनि मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। गैराती भने सिन्धुपाल्चोकमा भारी वर्षा भएको हो। सिन्धुपाल्चोकको नुर्पु गाउँमा 12 घण्टामा 123.4 मिलिमिटर वर्षा मापन गरिएको छ। महाशाखाका अनुसार काठमाडौँको पानी पोखरीमा 12 घण्टामा 65 मिलिमिटर वर्षा भएको छ। कपनमा 36 मिलिमिटर, सुन्दरीजलमा 30 मिलिमिटर वर्षा मापन गरिएको छ। नुवाकोटको ककनीमा 62.2 मिलिमिटर वर्षा भएको छ। नुवाकोटकै 500 खोलामा 85.8 मिलिमिटर वर्षा भएको छ। त्यस्तै इलामको हिमाली गाउँमा 64 मिलिमिटर, कन्याममा 58 मिलिमिटर, माईपोखरीमा 50 मिलिमिटर, जितपुरमा 43.6 मिलिमिटर वर्षा भएको छ। गण्डकी प्रदेशका विभिन्न भूभागमा पनि 12 घण्टामा मध्यमदेखि भारी वर्षा भएको छ। लमजुङको घरे ढुङ्गामा 63.2 मिलिमिटर वर्षा भएको छ। कास्कीको लामा पाटनमा 51.4 मिलिमिटर वर्षा पछिल्लो 12 घण्टामा भएको छ। त्यस्तै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा पनि वर्षा भएको छ। तराईका भूभागमा भने वर्षा नभएको महाशाखाको वेबसाइटमा उल्लेख गरिएको छ। पूर्वी तराईमा छिटफुट वर्षा भए पनि मध्यम र पश्चिम तराईमा वर्षा भएको छैन। वर्षा नहुँदा मधेसमा पानीको हाहाकार छ। मधेस प्रदेशका 8 जिल्लालाई सरकारले संकटग्रस्त घोषणा गरिसकेको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद डेभिड ढकालका अनुसार मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास अवस्थित छ, तर बंगालको खाडीबाट आएको जलबाष्पयुक्त वायुले वर्षा गराइरहेको छ। तर सुक्खा र खडेरीको मारमा परिरहेको मधेस प्रदेशका जिल्लामा अझै पनि पर्याप्त पानी परेको छैन। जल तथा मौसम विज्ञान विभागको विवरणका अनुसार 12 घण्टामा सप्तरी जिल्लाको रूपनी वर्षा मापन केन्द्रमा मध्यम वर्षा मापन भएको छ। सिराहा, सर्लाही, बारा र रौतहट जिल्लामा भने हल्का मात्रै वर्षा भएको छ। आगामी दिनमा मधेस प्रदेशमा वर्षाको मात्रा बढेर मध्यमसम्म पुग्न सक्ने पूर्वानुमान छ, तर धान रोप्नका लागि पनि पानी पर्याप्त नहुने अनुमान गरिएको छ। यसबीच बाढी पूर्वानुमान महाशाखाका अनुसार आज बिहान बाढी मापन गर्दा कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र कन्काई नदीहरूको बहाव सतर्कता तहभन्दा तलै छ, तर बढ्ने सम्भावना छ। जिल्लाका हिसाबले आज दोलखा, सिन्धुपाल्चोक र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना छ। यस्तै आज इलाम, झापा, सोलुखुम्बु, सङ्खुवासभा, रसुवा, धादिङ, नुवाकोट, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, चितवन, सिन्धुली, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, लमजुङ, रुकुम पूर्व, रुकुम पश्चिम, सल्यान, सुर्खेत, दैलेख, जाजरकोट, कैलाली र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको पनि मध्यम सम्भावना रहेको बाढी महाशाखाले जनाएको छ। यसैबीच काठमाडौँको गोकर्णेश्वर स्थित सुन्दरी जलको बाढीमा फसेका 5 जनालाई नेपाली सेनाले सोमबार बिहान उद्धार गरेको छ। आज बिहान काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 सुन्दरी जल स्थित सुन्दरीमाई मन्दिर नजिक नुहाउने क्रममा 4 जना भारतीय र 1 नेपाली बाढीमा फसेका थिए। नुहाउने क्रममा 81 खोलाको बहाव बढ्दा उनीहरू नदीको बीचमै फसेका थिए। चारैतिरबाट बाढीले घेरेपछि उनीहरूले ठूलो ढुङ्गामा चढेर ज्यान जोगाएका थिए। तीर्थालु नदीमा फसेको जानकारीपछि श्री चन्दननाथ गढबाट खटिएका सेनाका उद्धार टोलीले अन्य सुरक्षा निकाय र स्थानीयको सहयोगमा उनीहरूको सकुशल उद्धार गरेका हुन्। उता गोसाइँकुण्डमा पनि स्नानको क्रममा आइतबार दुईजना तीर्थालु बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय रसुवाका प्रमुख हेमबहादुर शाहीका अनुसार बेपत्ता हुनेमा मोरङ जिल्ला विराटनगरका सुजन ढकाल र मोरङ बेलबारीका मनोज नेउपाने रहेका छन्। गहिरो ठाउँबाट स्नान गर्न कुण्डमा फसेका कारण उनीहरू डुबेर बेपत्ता भएको आंकलन गरिएको छ। बेपत्ताहरूको खोजीका लागि नेपाली सेना, श्रीनाथगढ, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका अधिकृत तथा जवानलाई आइतबार नै गोसाइँकुण्ड पठाइसकिएको छ।